शिक्षा पैसा तिरेर तिर्नुपर्ने, स्वास्थ्य उपचार गर्दा औषधिमा पैसा तिरेर गर्नुपर्ने, बिजुली बाल्दाखेरि पैसा तिरेर बिजुली बाल्नुपर्ने, पानी खाँदाखेरि पानी पैसा तिरेर पिउनु पर्ने, अनि कर तिरेर यी डाम्नाहरूलाई मोज गर्न दिनुपर्ने। यिनको अन्त्य हुन जरुरी छ, सोच्न जरुरी छ, सोच बदल्न जरुरी छ। तपाई सबै नागरिकलाई मेरो अनुरोध छ, सोचलाई बदल्नुहोस्, क्रान्ति आफैबाट हुन्छ। हामीलाई फ्रेडरिक एल्गेसका सिद्धान्त चाहिएका होइनन्, हामीलाई कार्ल मार्क्सका सिद्धान्त चाहिएका होइनन्, हामीलाई होची मिन्हका सिद्धान्त चाहिएका होइनन्, हामीलाई चे गबारा र इन्स्टाका सिद्धान्त चाहिएका होइनन्, हामीलाई माओ सेतुङ र माओ जेदुङका सिद्धान्त चाहिएका होइनन्। हामीलाई त स्वास्थ्य चाहिएको निशुल्क, हामीलाई शिक्षा चाहिएको निशुल्क, हामीलाई रोजगार चाहिएको निशुल्क। पटक पटक नेपालमा राजनीतिक व्यवस्था परिवर्तन भयो। 2007 सालदेखि आएर 2070 सालसम्म आउँदाखेरि वाक्कै लाग्ने भइसक्यो राजनीति देख्दा देख्दा। 5 पटक व्यवस्था परिवर्तन गरे, मान्छे उही, विचार उही। अस्ति गणतन्त्र मुर्दाबाद भन्दै थियो, आज गणतन्त्र मन्त्री पड्काएछ।